तेरो पारा के हो? अहिलेसम्म मैले फोन गर्दाखेरि बिजी मात्रै देखाउँछ त, के हो के? बिहान गर्यो बिजी, दिउँसो गर्यो बिजी, राति गर्यो बिजी, के भएको? फोन कहाँ पछाडेछ, कहाँ फालेछ? छोराले चलाइरहेको थियो अरे। अनि हर बार छोराले चलाइरहेको हुन्छ र? बिहानबाट पनि गरे, दिउँसो पनि गरे, राति पनि गरे, एकचोटि त छोराले चलायो होला अरे, अरू बेला कहाँ गयो फोन? अहिलेसम्म मैले यत्रो फोन गरेँ, केही जवाब त दिनुपर्ने त। काहीँ लिनु छ, काहीँ दिनु छ, के गरौँ, कसो गरौँ, के गरौँ भनेर अलिकति सोच विचार छ कि छैन? तेरो पारा यस्तै हो भनेपछि बस म सब ब्लक हानेर बसिदिन्छु, कुनै पनि मलाई पनि मतलब केही छैन, बुझिस् कि नै? हो, त्यति ध्यान दे। अब रातिको 11 बजे पनि फोन गरेको, 10 बजे पनि गरेको, बिजी देखाउँछ कि फोन गइदियो भने गयो भन्नु। म बोलेको बोले हुन्छ, दिउँसो गऱ्यो बोलेकै बोले हुन्छ, बिहान कल गऱ्यो बोलेकै हुन्छ, कस्तो बिजी देखाएको त्यो हुन्छ? ल मैले भने त अहिलेसम्म यति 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 भनिरहेको छु, धेरैचोटि भइगयो, अहिले अब 2-3 चोटि भनिसक्यो यस्तै बिजी हुन लागेको। अब लास्ट हो यो लास्ट वार्निङ हो। होइन होइन, मैले भने नि, आजबाट आइन्दा मैले भनेको कुराहरू जस्तै जसले भनेको जवाब दिनस् भने त्यहाँबाट ब्लक हानिदिन्छु। फोन
निन्द्रा नै डिस्टर्ब भइसक्यो त यहाँ अलिकति हुन्छ नि त श्रीमतीसँग बात गर्ने तरिका पनि।
होइन यार, के गर्ने, यस्तै हो क्या, अलिकति घर थोरै सम्झाउनु लागेको थिएँ।
ड्युटी जानुपर्ने छ, त्यो पनि सम्झिनुहोस् न।
अब त्यही त अनि अब 2 दिन 3 दिन भएको बिजी बिजी देखाइरहेछ फोन यार, के हो कहाँ हो अनि सोध्यो हो नि त, अलिअलि अब सोध्नै पर्यो।
अनि आफन्तहरूसँग पनि बात गरेको होला, कोही होला आफन्त, काका, बडा, दाजुभाइ, माइतीहरू पनि त होला नि, त्यो पनि बुझ्नु पर्यो नि त।
होइन, अब बोले कि बोले भन्न पर्यो नि त, त्यही हो नि त। अब के यता फोन गरिरहेको थिएँ, कहिले अब छोराले चलाएको थियो, कहिले छोरीले चलाएको त्यो नाटक गर्ने मात्र भएन नि त। त्यो
सम्झाउनु पर्यो नि त हो आफ्नो श्रीमतीलाई।
त्यही त साथी, के गर्ने हो भन्दा भन्दा अब कहिलेकाहीँ त मर्दिउँ मर्दिउँ जस्तो पनि लाग्छ, कहिले फेरि छोडिदिउँ कि लाग्छ। अब कि बुढेसकालमा फेरि यस्तो के गरौँ भन्ने हुन्छ क्या। अब त्यही भएर अब छोराहरू ठुलो ठुलो भइसकेका छन्, अब अलिकति अब सम्झाउँदा सम्झाउँदा दिमागै खराब भइसक्यो हो, त्यही भएर अलिकति।
होइन, त्यसो गरेर हुँदैन साथी, यहाँ अब आफ्नो ज्यान गुमाउनु कहिले पनि हुँदैन होइन, त्यसो गरेर हुँदैन। श्रीमतीले पनि सम्झाउनु पर्यो, आफूले पनि बुझ्नु पर्यो। अब विदेशमा आएर त्यस्तो कहिले सोच्नु हुँदैन के।
त्यो त के हो, एउटा भनाइ र गराइमा फरक पर्छ। त्यो हो, अब अलिअलि भन्दाखेरि के सम्झिने बुझ्ने हुन्छ कि भनेर आफू नै अब यत्रो बुढेसकाल लागेको अझ परदेशमा हिँडिरहेको छौँ त, अनि त्यो बाध्यता यस्तै छ होइन, नबुझेर त हो। अब
तपाईँको गल्ती छ भने तपाईँले सुधार्नु पर्यो, श्रीमतीको गल्ती छ भने श्रीमतीले सुधार्नु पर्यो।
हो के अब सम्झाउँदै अब सम्झाइरहेछौँ, त्यही पनि कति सम्झाउनु हो, त्यही भएर।
कसको गल्ती छ त्यो विचार गर्नुपर्छ कि।
बिजी नभएको भए हुन्थ्यो, अब बिजी भएर अलि रिस उठ्या हो क्या, त्यो खासै त के हुन्थ्यो र, त्यस्तै हो।
साथी, हामी विदेशमा छौँ, आफ्नो श्रीमतीलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ।
कुरा गरे नि अब होइन कि सुन्न पर्यो कि बोलेको सुन्नलाई टाइम दिन पर्यो, त्यस्तो भइरहेको क्या एकदम। अब मैले बोल्ने ऊ पनि बोलिहाल्ने, बोल्दा बोल्दा के हुन्छ भने घरामै अड्किने भइहाल्छ। त्यसपछि एउटाले बोल्ने एउटाले सुन्ने भए राम्रो हो, अनि नभएर अब अलिकति डिस्टर्ब भयो साथीहरूलाई पनि, त्यो समय त्यस्तै त्यस्तै।
मन बिगार्नु हुन्न हो, विदेशमा भएकोले पनि घरदेशमा भएकोले पनि जिन्दगी लामो छ, के गर्ने।
अब यस्तै त हो, फेसबुक सञ्जालमा यस्तै आइरहेको हुन्छ क्या, अब अलिअलि जटारो दिनै पर्ने हुन्छ बिच बिचमा, त्यही हो।